बचाउने यो अन्तिम समय छ। राजालाई त्यति कमसेकम पनि त्यो एउटा फिल्ड बनाइदिएँ मैले। अब देश सिद्धिँदैछ, अब देश रहँदैन। म चुनावमा लड्न जाने मान्छे होइन, म त्यसरी चुनावमा लड्न जान्न। र अहिले पनि म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ, नेपाल बचाउने यो अन्तिम समय छ। तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्। तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन। गणेशमान सिंहले के भन्नुभएको थियो भने प्रजातन्त्र प्राप्ति भएपछि गणेशमान सिंह उठ्नुभयो नि भोटमा, गणेशमान सिंहले नै हारेपछि नेपाली जनता गु खाने रहेछन् भनेर भनेको थियो क्या, भेडा हुन् भनेको थियो। वास्तवमा नेपाली जनतालाई अझै पुगेको रहन्छ, अझै यिनीहरूलाई समय भएको रहन्छ। म भन्दैछु त, यिनीहरूका स्वास्नी छोराछोरी घर बनाए यिनीहरूले होइन, आज छोराछोरी विदेश पठाएर घर ओढाएर बनाए होइन नेपालीले। आज कसैका छोराछोरी घरमा छैनन्। ए बाबा, आफ्ना छोराछोरी घरमा ल्याओ, आफ्नो देश बनाउनु पर्छ भनेर दिन रात खाई नखाई गरेर हिँड्दाखेरि नि पनि यिनीहरू हामीलाई खेद्छन्, यिनीहरू हामीलाई थुन्दाखेरि साथ दिँदैनन्। अनि यिनीहरूलाई चुनावै चाहिएको रहेछ भने नि अझै पुगेको रहन्छ भनेर म केमा छु भन्दाखेरि मैले त प्रधानमन्त्रीसँग बसेर 18 वर्षदेखि बिर्सिएको राजालाई पूर्व राजा लेख्न लगाइयो। तर मैले बौद्ध किराँत सहितको हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि संविधान संशोधन गर्ने कार्यदल बनाउनलाई नि, आयोग बनाउनलाई मैले कमसेकम प्रधानमन्त्रीलाई साइन गराएँ, क्याबिनेटबाट पास गराएँ क्या, गराएँ नि त। व्यापारीहरूको राजालाई त्यति कमसेकम पनि त्यो एउटा फिल्ड बनाइदिएँ मैले। मैले गर्ने कर्तव्य मैले पुरा गरेँ।